गर्दैछु नि।
म हुँदा हुँदै तिमीसँग बिहे गर्ने आँट कसले गर्यो? त्यसको टाउको फुटाइदिन्छु म।
सुन्दरी,
हजुर काले।
एउटा कुरा भनौँ?
हस् भन्नुहोस्।
एउटा मान्छे माथि जाँदा पनि उकालो, तल आउँदा पनि उकालो, के होला सुन्दरी?
माथि चढ्दा उकालो हुन्छ त्यो त बुझेँ, तर तल झर्दा पनि उकालो, त्यो त बुझिनँ नि मैले मेरो कालु।
ए सुन्दरी पनि यति कुरा पनि कस्तो नबुझेको होला के? मान्छे नै कालो थियो के, अनि भएन त उकालो, जाँदा पनि उकालो आउँदा पनि उकालो, म जस्तै कालो के सुन्दरी।
ह्या कालु पनि। अँ साँच्चै तिमी र म एकअर्कामा बिछोडिएर त बस्नु पर्दैन नि।
ए कस्तो कुरा गरेकी होला नि मेरी सुन्दरीले पनि। हामी कहिल्यै पनि टाढा भएर बस्नु पर्दैन के, तिमी ढुक्क हौ।
फेरि मलाई छोडेर जानुभयो भने म त रोइदिन्छु के।
बुहारी के भयो तिमीलाई? किन रोएको? छोराको धेरै सम्झना आयो हो? हामी किन रोएको? आइहाल्छ छोरा।
होइन, के को रुवावासी हो यो घरमा?
हेर्नु न काले बुवा, बुहारीमा छोरा सम्झेर रोएर बसिरहेको रहेछ। अब भर्खर भर्खर बिहे गरेको, छुटेर बस्दा मन रोयो होला नि।
सासूको रोग बुहारीलाई सर्छ। हेर बुहारी, तिम्रो सासू नि यस्तै थिए। पहिला म घर छोडेर कतै गयो भने रोएर हैरान गर्थे। म घर नआइपुग्ने जेलसम्म।
हजुर पनि बुहारीलाई सम्झाउँदा कता कता जिस्केर बसिरहनुहुन्छ।
के जिस्किनु नि, मैले साँचो कुरा गरेको छु।
हेर्नुहोस् त कालीको बुवा, हजुरको गफले बुहारी लजाउँदै भित्र गयो।
उसको मुहारमा हाँसो ल्याउनु लागि त मैले यति गफ गरेको नि। यति कुरै बुझ्दैनौ लाठी। अनि खानासाना पाक्यो त? छेक गरेर आएको?
पाइसक्यो।
ल गएर पस्किन्छ खाना।
ल ल
पानको पात मासु बिना खाइँदैन धानको भात, बिहा गरेसी भाँचिन्छ थोत्रो खाट।
अहो मैते दाजु, गीत त साह्रै नै दामी पो गाउँदो रहेछ त गाँठे। अनि कताको यात्रा हो, बाँसेको झामाको बसेको छौ त?
ए म त अन्तर्राष्ट्रिय कलाकार हो नि भाइ, गीत त बबाल गइहाल्छ नि। अब घरमा कति बसौँ भनेर गाउँतिर हिँडेको, थकाइ लागेर यहाँ बस्दै गीत हान्दै।
हो र दाजु, हामी जस्तो अनपढले गाउने गीत त यही नै हो। कामसाम केही पनि छैन, कति लखर लखर डुलेर हिँड्नु हो। हामी पनि केही काम खोजेर गरौँ न हो दाजु।
अब यो पराइन सराई गोविन्द गाई भने जस्तो हामी यस्ता अनपढ गोबर गड्डुलाई के काम पाइन्छ होला र है भाइ?
भन हो दाजु, हाम्रो देश त अनपढले नै त चलाएका छन् नि। पढेर त्यत्रो चाहिँ के चाहिँ गरेका छन् र दाजु। विदेशमा गएर अर्काको दास गुलाम हुनुभन्दा आफ्नै नेपालमा भारी बोक्ने काम भए पनि गरौँ के, पढेका ती हुन्छ अनि।
हुन त हो भाइ, आज तिमीले मेरो आँखा खोलिदियौ, अब हामी पनि केही काम गर्नुपर्छ।
ल ल दाजु, म पनि तलै गाउँसम्म पुगेर फर्कन्छु है।
ल ल भाइ, राम्रोसँग जाऊ। यो साल मैले बिहे गरेँ भने अर्को साल हुन्छ मिनाको बच्चाको बाउ। बिन्दास पारामा।
ल ल दाजु, बिहामा चाहिँ मलाई पनि डाक है। ल।
मैते, मैले तिमीलाई यहाँ एउटा कुरा भन्न बोलाएको नि।
हजुर, के हो भन न, कुरा नघुमाइकन। आफूलाई यहाँ कस्तो हतार भइसक्यो।
हतार भो रे? होइन, तिमीलाई हतार चाहिँ के को भयो?
तिम्रो कुरा सुन्नलाई हतार भइसक्यो भनेको नि मिना।
मैते, म बिहे गर्दैछु नि।
म हुँदा हुँदै तिमीसँग बिहे गर्ने आँट कसले गर्यो? त्यसको म फुटाइदिन्छु,
होइन, के फुटाउने कुरो गर्दैछौ हौ तिमीले?
त्यसको टाउको फुटाइदिन्छु म।
मान्छे सानो भए पनि आँट चाहिँ ठुलो छ है तिम्रो।
मलाई भाग्यले ठगे पनि तिमीलाई अरूले लगेको हेर्न सक्दिनँ Mina. I love you.
Love you too Maite.
हे भगवान, व्यर्थैमा आएछु यस्तो पापी देशमा। उता आमा बा र सुन्दरीले कति पिर गरी बसेको होलान्। फोन गरौँ भने आफूसँग फुट्याएको उडी छैन। परदेश लागेको पनि आज ट्याक्कै एक महिना भयो। उता विनोद साहुले पनि ब्याज माग्न आउने बेला भइसक्यो। यता साहुले एक रुपियाँ काम गरेको पैसा दिएको छैन। बिजोग हुने भयो परै मेरो त।
कालेले पैसा लगेको पनि भोलि एक महिना पुग्छ। त्यसले ब्याज समयमै दिने हो कि होइन? भोलि त्यसको घर जान्छु र बुझ्छु।
नमस्ते काजी साहब, नमस्ते।
नमस्ते नमस्ते, के भन्न आइस?
म पनि ठ्याक्कै हजुरसँगै भेट गर्नु पर्यो भनेर आएको थिएँ। हजुर टाढै हिँड्न लाग्नु भएको जस्तो छ।
ल भन, के काम ल्याइस् त यहाँ?
हजुरले मलाई सहयोग गर्नुपर्ने भयो के काजी साहब, त्यही भएर म यसो हजुरसँग आएको। विदेशबाट मलाई भिसा फुत्तै झऱ्यो के, अनि त्यही भएर गोजीमा फुटेको कौडी छैन काजी साहब, त्यही भएर खर्च पर्छ यसो जुटाउनको लागि हजुरलाई सम्झेर आएको। पछि विदेशमा गएर कमाएर त हजुरलाई फात्तै म तिरिहाल्छु नि, महिनै नकटी। त्यही भएर हजुरले मलाई खर्च दिनु पर्यो लौ न काजी साहब।
तँलाई खर्च चाहिएको?
हजुर।
अब त्यो कालेको म्याद आज पुगेको छ।
हजुर।
अब त्यसले दिएछ भने तँलाई दिम्ला। अब तँ सधैँ कारोबार गरेकै मान्छे होस्, तँलाई दिनलाई मलाई अप्ठ्यारो लाग्दैन। ल ठिक छ, त्यसले दियो भने अहिलेको भरे नै दिन्छु नि, है त?
हस् हस् हुन्छ काजी साहब, जति सक्छ चाँडो गर्नुहोस् है हजुर। यो गुण कहिल्यै बिर्सिने छैन मैले।
मैले चाँडै गर्ने होइन, अब कालेले दियो भने त चाँडै के आजको भरे नै दिन्छु नि तँलाई।
हजुरको ठुलो विश्वास छ क्या मलाई, घात चाहिँ नगर्नु है काजी साहब।
ल ल ल ल ल।
हस् हस्, हजुरको जुवाई होस् काजी साहब है।
ए पाजी साहब, पाजी साहब, होइन कता हिँड्नुभयो चिटिक्क परेर?
साइडले हिँड्न लाग्यो बेला सोध्नु हुन्न भने थाहा छैन तँलाई?
बिल्कुल बिल्कुल सफा त गरिहाल्छु। चस्मा सफा गर्ने
कहाँ चस्मा? ल कस्तो खालको रहेछ चस्मा। म गाग्रा कुरा गर्छु, आग्ला कुरा गर्छ।
होइन?
ले कलमै खसाल्छ।
होइन है पाजी, यो चस्मा त कालो पो छ त, त कुकुरले छेर्दिएको होला है।
यस्तो घाममा कालो नलागे कस्तो लाग्छ?
भैँसी बेच्नु भयो अरे, बेउसी खान त नि।
ल बिहेपछि कहाँ भैँसी कुरा गरे, काले गरेर जान्ला।
ए हलो जोत्न पो जान लागेको? हेत्तेरी माचुक्ने काजी साहब परे, यसो तर त्यतिकै परेर के को हलो जोत्न जाने हो?
म आग्रा कुरा गर्छु, गाग्रा कुरा गर्छ। म काले घरमा पैसा लिन जान लाग्यो क्या?
ए गरिरहेको नि भेकुटा जस्तो उठेर। अलिक शान्त यसरी शानदारको सहित बोल्न न काजी। यसरी
ले चस्मा, अर्का चस्मा लाउने जान्छ, जुठो हाल्छस्, जुठो हाल्छस्।
फेरि चस्मा
कपाल हेर्न उहाँ भाले सिउर जस्तो।
भालेको सिरो होइन यो कपाल त तिमी काजी हुँदाको नि तिन महिनाको तलबले बनाएको यो, देख्यौ नि।
काजी हुनलाई के तलब चाहिन्छ र?
के अनि गोबर सोरेर काजी भइन्छ त?
यसले त बढी नै कुरा गर्यो क्या। यसले त चलेर फालिदिन्छ, बट्टाउँछ। अब उनी काम नै हुँदैन यसले गर्दाखेरि आज खत्तम बनायो।
खत्तम बनायो अनि तिमीलाई नाङ्गे बनायो मैले।
ल
यसै राम्रो राम्रो कुरा गरिरहेको छु, निउन खोज है काजी। खै देऊ मसँग आउँछ मलाई, देऊ देऊ देऊ
लाएर जान्छ, यसले त खोसिहाल्छ फेरि। ए तेरो बाउले लाए न बाजेले लाए, चस्मा लाउन खोज्छ।
म लाउँछु नि त। अनि के ठुलो ठुलो कुरा गरिरह होला।
जा जा,
होइन है गाडी, यो काजीले त मलाई लास्टै हेप्न पो खोज्यो के हो। ए मुला काजी, तिमी जस्तो काजी त म कति भए कति मुला सपनामा है, तर भोरि भयो नि।
ए सानो काजी पो हुनुहुँदो रहेछ त। माफ पाउँ है सानो काजी,
आँखा हेरेर फाल्न सकिन्न?
के कति कामले पाल्नु भएको थियो क्यारे मेरो यो सानो झुपडीमा?
अझ के कति काम रे? बुझेर नि बुझबुझाएको हो क्या तिमीहरूले? नबुझेको भए नि यता सुन, तिम्रो पोइलाई मेरो दाइले एकै वचनमा पैसा दिएको थियो, त्यही उठाउन आएको म।
अहिलेसम्म एकचोटि पनि फोन गर्नुभएको छैन। सायद उहाँ केही अप्ठ्यारोमा पर्नुभयो कि। उहाँले पैसा पठाउन साथ म हजुरलाई हजुरकै घरमा आएर दिन्छु नि। बरु मलाई केही दिनको भाका दिनुहोस् न, बिन्ती छ काजी साहब।
धेरै नाटक नगर, अब तिमीहरूलाई एक हप्ताको भाका दिन्छु। एक हप्ताभित्र पनि तिमीहरूले मेरो ब्याज दिएनौ भने यो गोठमा भएको गाई भैँसी सबै फुकाएर लान्छु।
होइन, साउको ऋण पनि दिनु छ। ए ल बस बुहारी ल। अनि बुहारी छोरासँग कुरा भइरहेछ त?
खै अहिलेसम्म त केही अत्तो पत्तो छैन बुवा हजुर।
हामीले फोन नगरे नि तिमीलाई त फोन गर्नुपर्ने। कति तिमीले हामीलाई झुट त बोले होइन बुहारी?
के कुरा गरेकी होलिन् कालेको आमाले? हाम्री बुहारी त्यस्ती छिन्? यति सोझी बुहारीलाई शङ्का गर्ने बानी नगर है।
तपाईँहरू झगडा नगर्नुहोस् बुबा आमा, म उहाँको फोन आउने बित्तिकै सबैभन्दा पहिला आमाले नै बोल्न दिनेछु, हजुरहरू ढुक्क हुनुहोस्।
हेलो
हेलो।
हेलो सुन्दरी, हेलो हेलो,